नयाँ नयाँ छ नि हाम्रो यो कस्तो राम्रो छ भने नि कति धेरै महँगो छ नि यहाँ। हिँडिरहेको जस्तो लाग्छ, तर के गर्नु, भिडियो बनाइदिने मान्छे हाँसेको हाँसै गर्नुहुन्छ।
पछाडि लड्यो भने भन्नु है।
अलिक छिटो छिटो जाउँ न पछाडि।
लड्दैन।
कस्तो मजा आउँदो रहेछ भने नि गाई, त्यसरी बोकेर हिँड्दा त।
कसैलाई बिहे गरौँ गरौँ लाग्यो होला जस्तो छ, होइन?
उता हेर्न सक्नुहुन्छ है,
के थाहा बा डेटिङ आयो कि जोडी भन्दै भयो कि।
सिन्दुर लगाइरहेको छु हौ मैले।
घुमाउनु अब पछाडि फर्केर। अब उता फालिदिनु पुलबाट।
सुन न कान्छी, हामीलाई हाम्रो मम्मीले किन आफन्त मान्छेहरू चिनाउनु नि हुन्न त?
किन मम्मी तपाईँले हामीलाई कहिले पनि फोन आउँदा आफन्तहरूलाई हामी बुहारी भनेर चिनाउनुहुन्न?
तिमीहरूलाई के चिनाइरहनु? तिमीहरू बिहानदेखि बेलुकैसम्म टिकटक टिकटक, तिमीहरूलाई सबै टिकटकमा चिनिहाल्छन् नि।
ए त्यही भएर नचिनाउनु भएको हामीलाई।
हेलो, हामी टिकटक रोडमा आएको छौँ।
आज चाहिँ हामी है कहाँ आएको छौँ?
कहाँ हो कहाँ, मलाई चाहिँ थाहा छैन है।
कसरी टिकटक टिकटक रोड हो र यो?
मलाई नि थाहा छैन, मलाई के थाहा,
अनि हो र टिकटक कतिवटा बनायौ?
मैले त टन्नै बनाएँ।
मैले पनि।
ऊ चाहिँ मेरो बुनुको साथी हो, ऊ चाहिँ मेरो अङ्कलको छोरी हो है। बुनु पनि यता छिन्, हाई भन बुनु।
हेलो।
के गर्दैछौ तिमी?
लिन।
छाता मजा चलाउँदै छाता कि बहिनी यहाँ छिन्। अनि तिमीलाई आज घुम्दा कस्तो लागिरहेको छ त?
यसलाई त एकदम इरिटेट लाग्यो होला।
साह्रै झ्याउ।
यसलाई त एकदम इरिटेट।
अरूलाई चाहिँ एकदम इरिटेट आएको है।
जाऊ,
यो दुईजना चाहिँ यहाँ हुनुहुन्छ अनि यता छिन्।
टिकटकै नबनाउने मान्छे होइन, हामी चाहिँ धेरै टिकटक बनाउने मान्छे भएर फोनमा तिर्दिने मान्छे यिनीहरू, अनि रिसाएर
म पनि हो है।
अनि कस्तो लागिरहेको छ त आजको घुमघाम, कस्तो भयो त बुनु?
दामी, तर घाम रहेछ मारो।
त्यही त हौ, कस्तो साह्रो पसिनै आउने गरी घाम छ्या वाक्कै।
कति हँसाउँछ, कति रमाइलो गर्छु हौ तिमीहरू बजारमा है। यहाँ चाहिँ अन्जु दिदी हुनुहुन्छ, अर्चना दिदीको दिदी। अनि यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ है। उहाँहरू चाहिँ अब टिकटकबाटै भेट भएर हाम्रो भर्खर भर्खरै चिनजान हुँदैछ है। अनि यता हुनुहुन्छ हाम्रो अर्चना, यता चाहिँ हाम्रो दुईजना बहिनीहरू।
यहाँ छोरी आइ हा गाइज गरिदिउँ न, गरिदिउँ एकचोटि।
यता हाम्रो सानी क्युटी नानी छिन्। सन्चै हुनुहुन्छ? आहा गाइज गर्नु त, बोल्नु न छिटो नानी,
मैले धान रोपेँ है, खै भन्नुभएको।
बोल्नु न, कति राम्री मान्छे हुनुहुन्छ। Bye bye.
मैले धान रोपेँ है आज।
के भन्न चाहनुहुन्छ अनि अर्चनाजी तपाईँ?
म मोटाएको छु कि तिमीलाई कसो भन्नु?
यस्तै छ है, साउने पानी छल्न आएको छौँ है। अब दुईजना भेटघाट भयो अनि अब यसो
ला भेट्नु हुँदैन चाहिँ भेट्नु
भेट्न त भइहाल्छ नि, भेट्नुहुन्छ नि होइन?
कसले भनेको भेट्नुहुन्न भनेर? होइन केही हुन्न।
अन्त अनि किन नहुनु र, भइहाल्छ नि। उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ है। गाइज आज चाहिँ हामी यसो अल्छी लागेर दिउँसो चामल हेरौँ भनेर हेर्न थालेको, तर बिहा हेर्नु न गाइस, थोरा छैन, टिप्दा टिप्दा भइरहनु भइसक्यो।
हेर्नु गाई, चामल भन्दा धेर बिहा।
अनि हामी दुईजना
कोक्सै उठाउँदै गर न।
म पनि बिहा टिप्दै थिएँ है गाइज। हामी बिहा टिपेर दिने, मम्मी चामल निफन्ने। हामीले गरिसक्यौँ, निफनिसक्यौँ। यस्तै छ है गाइज आजको काम चाहिँ। चामल कुटाएर ल्याएको थियो।
टिपेको नि हाई गर्ने भएर त्यो पनि भुइँमै झरेछ चामलमै।
बिहा टिपो।
आयो कोही खेलै खेलमा मन बस्यो अन्जानै।
गाइज म चाहिँ आज माइत आएको छु कि मेरो एकदम यहाँ यसले मलाई नि गाइज हिजो बेलुका फोन गरेर भनिछे होइन, कसलाई भनिस् हिजो फोन गरेर? भिनाजुलाई भनिछे।
मेरो बर्थडे हो भनेर मैले झुकाइदिएको।
अनि अघि बिहान चाहिँ आउँदिनँ भनेर भनेको त ठुली भइस् त यता उता भन्दै रुँदै रुँदै फोन गर्छे। बिचरा मलाई पनि कस्तो माया लाग्यो होइन। अनि फेरि कसरी नजाउँ जस्तो लाग्यो एकछिन चाहिँ, अनि फेरि जाउँ जाउँ लाग्यो, अनि अहिले अनि त्यही भएर आएँ गाइज। अनि म आउँदा तँलाई कस्तो लाग्यो भन् त?
राम्रो,
कस्तो राम्रो भनेको? हाँस्दिनस् त अनि?
तँ जस्तै राम्रो।
हाँस त एकचोटि उता हेरेर। कान्छी बाबा यहाँ आऊ आऊ एकछिन।
आए दिदी। किन दिदी?
तिमीलाई भाइबर चलाउन आउँछ?
आउँदैन दिदी।
कस्तो खालको मान्छे हौ। अनि वाट्सएप यो चलाउन आउँछ?
के हो यो?
वाट्सएप
अह, वाट्सएप पनि आउँदैन दिदी।
आउँदैन?
अह।
बाबा नानी तिमीलाई गर्न चाहिँ के आउँछ त?
मलाई कुदाउन आउँछ दिदी।
हे गाइस, हामी चाहिँ अहिले गेउरिया पुलमा छौँ है। यो चाहिँ गेउरिया पुल हो, लखनपुर को यो गेउरिया पुल होइन, कमल गाउँपालिका अहिले चाहिँ होइन। अब यो निकै नै रमाइलो भइरहेछ। लकडाउनलाई हामीले थोरै सदुपयोग गरेर हिँडिरहेका छौँ। र गाइस, यहाँ टिफर पनि आएको छ अहिले चाहिँ होइन बाटोमा। र भाउजू मनिषा र अर्चना भाउजू चाहिँ पुरा आफ्नो प्यारो भन्दा प्यारो श्रीमानको फोटो खिच्दै हुनुहुन्छ।
हेलो,
ए बामा त मायाको खानी हुन्, दुवै मेरा आँखाको नानी हुन्।
अफिस जान आँटेको।
एउटा टिकटक बनाएर जाऊँ त।
ए टिकटक न सिकटक आफ्नोमा केही फल्दैन, सबै लाइक न सही, म त बनाउँदिनँ।
अनि बनाउनु न, अनि पो आउँछ त अनि।
ए बनाउँदिनँ म, प्लिज। हेलो हेलो हेलो,
कस्तो हुनुहुन्छ हौ? बनाऊँ न एउटा, एउटा बनाऊँ न हौ।
भइसक्यो त, अब के बनाउनु?
बनाऊँ न अर्को। मन लाग्न छोड्यो तपाईँलाई?
मलाई थोरै टिकटकबाट जिन्दगी चल्दैन
किन हौ?
त्यसरी।
अब के गर्ने त अनि?
अब काम गर्नुपर्छ, आफ्नो इलम गर्नुपर्छ, खानुपर्छ। टिकटक भन्ने टिकटकले त्यस्तो खासै जिन्दगीमा प्रगति हुँदैन। त्यसकारण तपाईँ पनि टिकटक कम बनाउनुहोस्, काम धेर गर्नुहोस्, गफ कम गर्नुहोस्। Thank you.
एउटा बनाउनु न, कस्तो गर्नुहुन्छ?
हे म बनाउँदिनँ अहिले म।
एकछिन पनि तिमीलाई नदेख्दा मुटु।
के गर्न आउनुभएको तपाईँ?
म यत्तिकै खेतबारी निरीक्षण गर्न आएको।
अनि के गर्नुभयो त निरीक्षण?
फर्सी फलेको छैन हेरेको, सानो सानो रहेछ, गट्टो लागिरहेछ।
हेर्नु न त, त्यसो फलेको छ कि छैन। एउटा चाहिँ यहाँ सानो फलेको रहेछ है गाइजी।
अर्को पनि त्यहाँ छ।
यो चाहिँ अस्ति हामीले रोपेको मकै है गाइज। फर्सीको मुन्टा हेर्नु न कति छ कति छ। हेलो, आज चाहिँ हाम्रो नमुना बजारमा भेट भएको छ है।
मास्क किन्दैछु।
उसँग दिदी हुनुहुन्छ यता, यता बहिनी।
वेल गाइजहरू, कोही कोही चाहिँ यहाँ साबुने पानी छल्न भनेर बिहानदेखि मेकअप गरेर आएको रहेछन्। माइत जाने भनेपछि माइतमा बिहानदेखि हो दर्शकहरू।
बिहानदेखि चाहिँ होइन, अहिले भर्खर खाना खाएर धन्दा मम्मी अलिअलि गरेर
माइतमा आफ्ना बाबाआमाले आफ्नो छोराछोरी कस्ता छन् भने थाहा छैन, बिना मेकअप पनि देखाएको हुन्छ। किन मेकअप गरेर भने क्या बुढोले बा धेरै धेरै पाउडर किनिदिएको भने देखाउनु हो कि बा, होइन?
हो नि।
अनि कति दिनलाई हो यात्रा?
अब तपाईँले कति दिनलाई दिनुहुन्छ नि छुट्टी?
होइन पनि त यसो हुन्छ नि त। माइत भनेपछि चाड चाड चाड, माइत जाने भनेपछि चाडपर्व आए जस्तै हुन्छ श्रीमतीजीहरूलाई। ल राम्रोसँग जानु, शुभ यात्रा। फोन उठाउँदै गर्नु। अब तिमीले गर्न त के गर्थ्यौ, 200 रुपियाँ ब्यालेन्स पनि हाल्दैछु मलाई फोन गर्न भनेर, होइन?
हो, धन्यवाद। के गर्नुहुन्छ, भिडियो गर्नुभएको? ए ओके,
ओके छ त। ल छिटो छिटो गर, मलाई नि अफिस जानु ढिलो हुन्छ।
लभ you guys. म चाहिँ दमक छु है। अब भेट्न मन लाग्दाखेरि मलाई कल गर्नु होला है, मेसेज गर्नु।
मायालुको माया मिठो न्यानो न्यानो काखा।
नेक्स्ट अर्को पोज, फेरि नेक्स्ट नेक्स्ट
एउटा हाँस्छ न हौ फोटो खिच्दा त।
नेक्स्ट।
योभन्दा कति हाँस्नु हौ?
हेलो नमस्ते।
हेलो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई। र हाम्रो लभ स्टोरीको थोरै कहानी हामीले युट्युबमा हालेका छौँ र हाम्रो युट्युब च्यानल रहेको छ कुमार मनिषा गजुरेल, होइन? र हामीलाई टिकटकमा अहिलेसम्म 90,600 जनाले फलो गर्नुभएको छ। उहाँहरू सबैजनालाई धन्यवाद। त्यसै गरी हाम्रो 40 लाख लाइक दिनुभएको छ, सबै साथीहरूलाई धन्यवाद, होइन? घमण्ड कहिल्यै पनि गर्दिनँ, गर्ने पनि छुइनँ, उनले पनि गर्दिनन्। र भरे हाम्रो तपाईँहरूलाई जसलाई हेर्न चाहनुहुन्छ हाम्रो युट्युब च्यानल मनिषा कुमार मनिषा गजुरेल भन्ने छ, त्यसमा तपाईँहरूले सब्सक्राइब गर्नुहोला। भरे बेलुकासम्म हाम्रो लभ स्टोरी कसरी लभ पऱ्यो भन्ने कुराहरू चाहिँ म हाल्ने नै छु, होइन मनिषा? र हेर्नु होला, कमेन्ट गर्नु होला, होइन?
अनि हेर्नु अनि सबैले कमेन्ट गर्नु ल, फेरि अर्को हामी पार्ट ल्याउने छौँ है।
अनि फेरि हामी पार्ट बनाउँदै बनाउँदै हाल्नेछौँ है त। Thank you,
Love you all सबैजनालाई यति धेरै माया दिनुभएकोमा है।
जय नेपाल।
I love you, I love you सबैले भन्नु है। आज चाहिँ हाम्रो नमुना बजारमा भेट भएको छ है।
मास्क किन्दैछु।
उसँग दिदी हुनुहुन्छ यता।
ओए काजल, ओए काजल।